नमस्कार दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि दिक्तेल जाने 133 किलोमिटर यो सगरमाथा लोकमार्गको यो गाईघाट दिक्तेल सडकको यो 8 किलोमिटर यो फुलडाँडामा छु र आज हामीले यो फुलडाँडाको नामकरण गऱ्यौँ र यो ठाउँमा छु र हामी यहाँ चाहिँ एउटा कार्यक्रम यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाट निवासी 38 वर्षीय सुस्मिता राईलाई अहिले ब्रेस्ट क्यान्सर भएको छ र उहाँको देब्रे साइडको ब्रेस्ट चाहिँ अपरेसन गर्नुपर्छ।
फुलडाँडा।
चौथो समय अहिले अन्तिम क्षणमा छन् र उहाँको दुईजना छोराछोरी छ र उहाँको आर्थिक अभावको कारण उहाँहरूले आफ्नै व्यक्तिगत 4 लाख रुपियाँ सकिसकेको छ र पनि ट्रिटमेन्ट नभएको र उहाँलाई 17वटा किमो इन्टु 30,000ले 17 त्यहाँ 51 5,10,000 पर्छ र 70,000 अपरेसन गर्न आवश्यक परेछ र उहाँको हस्बेन्ड अहिले त्यसको सहयोगको लागि अपिल गरिरहेको छ र म बुद्धि चामीलाई यो सहयोगको लागि अपिल गरेको छु। र हिजो मात्र मैले उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष पुष्कर खड्काले 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै यो अहिले गाईघाटको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 2 को एकजना के भट्टराई हुन्थ्यो, अघि भर्खरै दिनुभएको छ, उहाँले 500 रुपियाँ दिनुभएको छ। नारायण भट्टराईले उहाँले 500। तर एकदम त्रियुगा उदयपुर जिल्लाको लिम्चुपो गाउँपालिका वार्ड नम्बर यो 5 चातेमा जन्म भए अहिले त्रियुगा नगरपालिका वार्ड नम्बर 4 बगामा निवासी के बहिनीको नाम के भन्नुभयो?
सङ्गीता।
सङ्गीता बुढाथोकी। उहाँलाई पनि मैले यसरी अनुरोध गरेँ र एउटा हामी नेपाली नागरिक एउटा मान्छे समस्या परेको बेला अर्कोलाई सहयोग गर्नुपर्छ, एकअर्कोमा धेरै होइन 100, 200, 300, 400, 500 थोरै थोरै सहयोग गऱ्यो भने उनीहरू बाँच्छन् भनेको गरेर जब मान्छे पैसै नभएको कारणले अकालमा मर्नु भनेको दुःखद कुरा हो। तर त्यही कुरालाई मैले मनन गरेर बहिनीलाई रिक्वेस्ट यहाँलाई मैले 500 रुपियाँ सहयोग गरेँ भने उहाँले 1000 दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, यो सहयोग गर्नुभएको छ र अहिलेसम्म 2000 भएको छ हामीलाई। अहिले तत्कालको लागि हामीले उहाँलाई 70,000 चाहिएको छ र त्यो पछाडि किमो चाहिँ 17 इन्टु त्यहाँ 17वटा किमो लगाउनुपर्छ भन्ने डक्टरको सल्लाह छ। त्यो अनुसार र बहिनीलाई यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले सहयोग गर्नुभयो। र उहाँ सुस्मिता राई जो हुन्छ, जो अहिले 38 वर्ष, तपाईँभन्दा अलिक जेठे हो, मभन्दा अलिक कान्छो होइन, हामीले यसरी सहयोग गर्दा चाहिँ के किन यहाँलाई सहयोग गर्नु मलाई अलिकति भनिदिनु न। होइन, तपाईँ हामी सबैले सहयोग गरे, हामी सबै हामीले सहयोग गरेर चाहिँ उहाँलाई बचाउनुपर्छ हो नि त, होइन र?
ए, मलाई बोल्न अप्ठ्यारो लाग्यो क्या।
एकछिन ल दाइ, एकछिन दाइ।
त्यही चाहना त। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हस् दाइ, धन्यवाद।